कोशी ब्यारेज निर्माणकै क्रममा भारत सरकारले अधिग्रहण गरिएको जमिनको मुआब्जाको माग गर्दै पीडितहरू 4 दिनदेखि अनसनमा छन्। मुआब्जा र क्षतिपूर्तिको माग गर्दै पटक पटक आन्दोलनमा उत्रिएका उनीहरू कोशी ब्यारेजमै अनसन बसेका छन्।
कोशी सम्झौता भएपछि जमिन अधिग्रहण गरिएका परिवारको तेस्रो पुस्तासम्म मुआब्जा समस्या समाधान भएको छैन। पटक पटक दुवै देशका अधिकारीसँग कुरा गर्दा पनि आफ्नो समस्याको सुनवाई नभएको अनसनकारीहरूको भनाइ छ।
नेपालबाट कुनै पहल नभएर हामी अहिले पाउन सकेको छैन। त्यस कारणले म किनकि चाहिँ आज आन्दोलनमा उत्रेको छु। आन्दोलन गरेर यो के अरे किनकि चाहिँ अनसन रिले गरेर हामी सरकारलाई किनकि चाहिँ बाध्य भएर मेरो कारवाही होस्।
नेपाल भारतबीच भएको कोशी सम्झौतामा सप्तरी, सुनसरी र उदयपुरको 56,000 बिघा जमिन अधिग्रहण गर्ने सहमति भएको थियो। सहमतिमा कोशी ब्यारेज सहितका संरचना निर्माण भएको क्षेत्रको एकैपटक मुआब्जा दिने र ब्यारेजकै कारण डुबान पर्ने 48,000 बिघाको बाली नाली बापतको वर्षेनी क्षतिपूर्ति दिने उल्लेख छ। तर पीडितले न पूर्ण रूपमा मुआब्जा पाएका छन् न क्षतिपूर्ति नै। 6 वर्ष अगाडि नेपाल भारतका अधिकारी बीच 7,600 बिघाको 10 वर्ष यताको प्रति बिघा वर्षेनी 1,05,000को दरले क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि भयो। नेपाली पक्षको उदासीनताले यो निर्णय अनुसार पनि पीडितले क्षतिपूर्ति पाएका छैनन्।
राजनीतिक अस्थिरताका कारण चाहिँ अब यहाँका अधिकृतहरूको पनि अस्थिर चाहिँ कार्यकाल भएको कारणले गर्दा उचित पहल कदमी यहाँका चाहिँ अधिकृतले गर्ने कुरा र सङ्गठित रूपमा पीडितहरूले चाहिँ को आवाज चाहिँ बुलन्द हुनुपर्ने परिस्थिति नबनेर यो भइरहेको अवस्था हो।
मुआब्जा र क्षतिपूर्ति नपाएका किसानको सङ्ख्या 10,000 परिवार बढिरहेको छ। कोशी पीडितको यो समस्याप्रति नेपाल सरकार कहिले संवेदनशील बन्ने? कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडाका साथ आर्यन विश्वास, राजविराज, सप्तरी।